तपाईँको चाहिँ नि राज्यले आतंककारी घोषणा गरेको समूहलाई पछि चाहिँ नि वार्ता मिल्यो भने पनि सेनामा चाहिँ नि समायोजन गरेको नेपाली सेनादेखि बाहेक संसारको कुन चाहिँ सेनाको इतिहासमा छ? जवाफ छ। रामबहादुर थापा बादल अहिले एमालेमा छन् होइन, उनी तपाईँको चाहिँ गृहमन्त्रीको कुर्सीमा थिए। भिडियो चाहिँ पुरै सार्वजनिक भयो। ती घाइते जुन छन् नि जनयुद्धमा लडेका, कोही बैशाखी टेक्दै, कोही लौरो टेक्दै, कोही व्हिल चेयरमा, गोली अझै छ हजुर निकालिदियो भने उपचार त गरिदियो भन्दा गरे।
जेनजी आन्दोलनका योद्धाहरूको पनि त्यही हालत हुने हो।
त्योभन्दा पनि कन्त बिजोग छ बिचरा। अनि यसो चर्चामा आउनका लागि चाहिँ यसो अस्पताल जाने, ल है ल ल ल भन्ने
तत्कालीन चाहिँ प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ जो यति बेला सेवानिवृत्त भइसक्नु भएको छ, उहाँले चाहिँ भाद्र 23 र 24 गतेको जुन विद्रोह र जति चाहिँ नरसंहार भएको छ त्यसको जिम्मा चाहिँ म लिँदिनँ, तत्कालीन चाहिँ काठमाडौँ जिल्लाका सिडिओले लिनुपर्छ भन्ने कुरा आयो नि त। अब प्रहरी प्रमुखले पनि त्यो घटनाको जिम्मा नलिने, प्रधानमन्त्री ओलीले पनि नलिने, गृहमन्त्रीले पनि नलिने, अब कसले चाहिँ लिने त्यो घटनाको जिम्मेवारी? यो के हो? नेपालमा कसैले जिम्मेवारी बोक्नु पर्दैन भने
पर्दैन। जिम्मेवारी तपाईँ हामीले आफ्नो जिम्मेवारी आफैले लिने, किनभने कोही कसैप्रति उत्तरदायित्व छैनन् होइन, जिम्मेवारी छैनन्, निष्ठा छैन, इमान्दारिता छैन भने कसले कसको जिम्मेवारी लिन्छ? जिम्मेवारी लिनका लागि शासन सत्तामा बसेका हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। त्यत्रो घटना घट्यो आज, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीको पनि त्यही भाषा छ होइन, प्रहरी प्रमुखको पनि त्यही भाषा छ। के हो कुरो? हुनुपर्ने यही हो
अनि यो त कस्तो हुन्छ भने जस्तालाई तस्तै ढिँडालाई निस्तै भनिन्छ नि। प्रधानमन्त्रीको अभिव्यक्ति नै त्यो किसिमको आउँछ भने अनि आइजीले के बोलुन् बिचरा? त्यही भएर मैले सबैभन्दा चाहिँ तपाईँको चाहिँ त्यो 23 र 24 गते भएको घटनाको सम्पूर्ण जिम्मेवार भनेको सिङ्गो चाहिँ तपाईँको चाहिँ होइन क्याबिनेटले लिनुपर्छ। त्यो मध्येमा पनि गृहमन्त्रीको हैसियतले लेखकले लिनुपर्छ, प्रधानमन्त्रीको हैसियतले ओलीले लिनुपर्छ। त्यो मध्येमा 90% जिम्मेवारी प्रधानमन्त्रीको हो, 10%मा तपाईँको चाहिँ गृहमन्त्रीको, सिडिओको, अनि कति कति चाहिँ पर्सेन्टेजले पर्छ होइन।
नि त।
र त्यो तपाईँको चाहिँ जस्तो सुरक्षा अङ्गका त 4 छन् नि त विभाग, सेना, सशस्त्र, जनपद, राष्ट्रिय अनुसन्धान। र मैले चाहिँ के भन्न खोजेँ भने प्रहरी प्रमुखले किन जिम्मेवारी लिनु हुँदैन भन्ने मेरो एउटा तर्क। जस्तो प्रहरी सङ्गठनलाई राजनीतिकरण नगरिदिया भए के हुन्थ्यो भने त्यो सबै अङ्गका चाहिँ तपाईँ सूचनाहरू चाहिँ तपाईँको सङ्कलन गर्थ्यो होइन प्रहरीले, अनि त्यो गृह मन्त्रालयलाई पठाउँछ, बुझाउनै पर्छ कि, अनि गृहले चाहिँ प्रधानमन्त्रीसँग समन्वय गर्ने हो। तर दुर्भाग्य यहाँ चाहिँ प्रहरीलाई कसरी चाहिँ तपाईँको पङ्गु बनाइयो भने नि, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो पल्ट होइन अघिल्लो पल्ट प्रधानमन्त्री हुँदा नै उहाँले दुईटा जघन्य अपराध गर्नुभयो। त्यो अपराधको चाहिँ तपाईँको चाहिँ यो फल निस्किया हो कि। जस्तो आन्तरिक राजस्व विभागको एउटा छुट्टै चाहिँ तपाईँको चाहिँ पहिचान थियो र राजस्व अनुसन्धान विभाग त्यो अलिकति छुट्टै थियो, तर हाराहारीको हिसाबले उहाँले ल्याइदिनु भयो र त्यो अनुसन्धान विभाग आफ्नै ग्रिपमा राख्नुभयो। राजस्व अनुसन्धान विभाग र प्रहरीको राष्ट्रिय अनुसन्धान विभाग उहाँले चाहिँ आफैले राख्नुभयो। अनि आफैले आफ्नै ग्रिपमा राखिसकेपछि, आफ्नै माताहतमा राखिसके पछाडि प्रहरीहरूको र सुरक्षा अङ्गमा समन्वय हुन नसकेको दुष्परिणाम 23 र 24 गते हो। अनि कुन हिसाबले प्रहरी प्रमुखले चाहिँ तपाईँको चाहिँ जिम्मेवारी लिन्छन् त, त्यो भनिदिनु पऱ्यो नि त। यो कारणले 1 2 3 गर्नु पऱ्यो नि त। सिडिओ त किन निजामती हुन् होइन, फर्स्ट क्लास अफिसर हुन्छन् काठमाडौँको, उहाँले पनि सूचना किन सङ्कलन गर्न सक्नु भएन? परिस्थितिको गम्भीरतालाई त बुझ्न नसकेको त देखियो नि त। अनि 8 महिनादेखि अगाडि नै यो हुँदैछ, यो पनि चाहिँ तपाईँको चाहिँ भदौमा भयो नि होइन, भदौमा होइन, यो त मङ्सिरमा घट्ने घटना थियो। यो त हामीले बारम्बार भनिदिइराखेका थियौँ। अनि नपत्याउने नसुन्ने जनताको आवाज, अनि जिम्मेवारीबाट चाहिँ भाग्ने मिल्दैन। त्यसो भए हुनाले प्रहरी प्रमुख कुनै पनि चाहिँ तपाईँको चाहिँ के छ भने प्रहरी प्रमुखलाई होइन त्यो बेलामा जस्तो खापुङ सरका ठाउँमा तपाईँ भए पनि म भए पनि जो कोही भए पनि के गर्नु पर्थ्यो? प्रहरीलाई चाहिँ वर्तमान संविधानले जे अधिकार दिएको थियो त्यही अधिकार प्रयोग गरे, अनि त्यसमा अनि कारवाही गर्नुपर्ने, त्यो त भन्नु पर्यो नि त। के प्रहरी प्रमुख र चाहिँ तपाईँको अनुसन्धान विभागको चाहिँ हाकिमको समन्वय थियो? त्यो त सिधै प्रधानमन्त्रीलाई जान्थ्यो। अनि सिधै प्रधानमन्त्रीलाई चाहिँ त्यो सूचना जान्थ्यो भने अनि प्रहरी महानिरीक्षकलाई किन पङ्गु बनाउने काम गर्यो त राज्यले? त्यो त प्रधानमन्त्री ओलीले जवाफ दिनु पर्यो नि। अनि तपाईँले सबै चाहिँ नि आफ्नो ग्रिपमा राख्ने, अनि दोष जति थोपार्ने चाहिँ प्रहरी प्रमुखलाई त्यो मिल्छ भनेर प्रश्न गर्न सकिन्छ कि सकिँदैन?
भनेपछि ओलीजीले अहिले जसरी चाहिँ यो घटनाको बारेमा आफ्ना चाहिँ विचारहरू दिइराख्नु भएको छ, कुनै हालतमा पनि यसको जिम्मेवारी लिँदिन लिँदिन भनिराख्नु भएको छ, त्यो उम्किने ठाउँ चाहिँ छैन भनिराख्नु भएको छ दिल्लीजीले।
अनि कुन हिसाबले उम्किने ठाउँ रहन्छ मलाई भनिदिनु न त। यिनीहरूले नि होइनन् भाषण गर्दाखेरि हाम्रा चाहिँ 4 जना शहीद सुखानीको भन्दै चाहिँ यिनीहरू चाहिँ डङ्का पिट्ने को हुन्? सुखानीका चाहिँ हाम्रा चाहिँ नरसंहार मचाउने हामी चाहिँ कठघरामा ल्याउँछौँ भन्ने को? खोकु छिन्ताङ भन्छन्, पिस्कर काण्ड भन्छन्, कति मार्दा टोटल हो? राज्यले जनता मार्नु हुँदैन है, जुनसुकै व्यवस्थामा पनि जनताका आवाजलाई दबाउने चाहिँ काम गर्नु हुँदैन, आवाजलाई गोलीले उडाउने काम गर्नु हुँदैन। त्यसो हो भनेदेखि अनि यिनीहरू शासन सत्तामा आउँदा र नआउँदा होइन, वर्ग सङ्घर्ष भन्दै कतिजना मारे त्यसको पनि त हिसाब किताब मागाउनु त अब जनताले। अनि यिनीहरू चाहिँ जिम्मेवारी नै नलिने, जे गरे पनि यिनीहरूलाई छुट त्यो हुन्छ। यिनीहरूले नि भने होइनन्, धनीलाई मात्रै चैन रहेछ यहाँ, गरिबलाई एन छैन, यस्तोमा चलन धेरै दिन भए सहेर बसिन्न। अब जनताले सहँदैन, यो अति भयो कि जिम्मेवारी मेरो पनि हो भन्नु पर्यो ओलीले, होइन? विनम्रतापूर्वक मैले आग्रह गरेँ, के खाएर बोल्छन् भन्ने प्रश्न उठिरहेछ।
के खाएर होइन, कसरी चाहिँ यस्तो अभिव्यक्ति दिन्छन् भन्ने कुरा आयो।
होइन, के खाएर अभिव्यक्ति दिन्छन् भन्ने कुरा आयो। एकजना रणबहादुर चन्द भन्ने डिआइजी साहब कि एआइजी साहब हुनु, उहाँ रिटायर हुनुभयो होइन, यहाँ लागु औषध एकाइमा पनि बसेर उहाँले काम गर्नुभएको छ।
एआइजी रिटायर एआइजी साहब
उहाँसँग पनि मेरो एकपल्ट कुराकानी भएको थियो। त्यही लागु औषधमा हुने अर्का जुनियर प्रहरी अधिकृत पदमकान्त नेउपाने, उहाँ पनि त्यही लागु औषध इकाइमा हुनुहुन्थ्यो होइन। कुराकानी गर्दै जाँदाखेरि चाहिँ विशेष गरी बालेन के के गुरुङ अरे त्यो अहिले जेन्जी सेन्जी भनेर चाहिँ हिरो भएर हिँडिरहेछन्, सुदन गुरुङ होइन, अनि ओली, यो खालको अभिव्यक्ति आउनुको कारण चाहिँ तपाईँको चाहिँ यो दुर्व्यसनमा फसेकाले चाहिँ यो किसिमको दिँदा छन्।
सुदन गुरुङ।
अब सोध्दै गएँ बुझ्दै गएँ, प्रहरीले पनि चाहिँ दिन्छ नि त होइन, उसले पनि चाहिँ प्रहरीको फेसबुक पनि सार्वजनिक गरिदिन्छन्, अनि पत्र पत्रिकामा पनि आउँछन् समाचार, यति यति यो लागु औषध सहित होइन यति चाहिँ फलानु जिल्लाबाट यति बरामद गर्यो, व्यक्ति पनि यो पक्राउ परे भन्ने समाचार आउँछ होइन। अनि विनयजङ बस्नेतको तपाईँले नाम सुन्नु भएको छ, त्यो व्यवहारिक लासहरूको चाहिँ व्यवस्थापन गर्छ नि भाइले, उसले पनि मलाई चाहिँ भनेको थियो, दाइ यिनीहरूलाई 3 महिना जति मैले रिह्याब सेन्टर भनेको सुधार गृहमा राखेँ भनेदेखि चाहिँ यिनीहरूलाई म लाइनमा ल्याइदिन्थेँ भनौँ।
हो, सुनेको छ। होइन, मान्छेले त जे पनि भन्छ नि दिल्लीजी, आज चाहिँ यो हामी गम्भीर कुरा गरिरहेका छौँ, 23-24 गतेको घटनाको जिम्मेवारी कसैले नलिने भयो भन्ने कुरा आयो क्या।
होइन होइन, यो गम्भीर होइन होइन, एकछिन एकछिन न, कुरो त गम्भीर त यहाँ पो छ त, किन यस्तो हुन्छ भन्ने कुरो त अब सुन्नुहोस् न। यो विभिन्न चाहिँ लागु औषधका नामहरू हुन्छन् होइन, मैले त सहन धेरै अब यो सम्झिने कुरो भएन। पहिले पहिले इफिड्रिन सिफिड्रिन फेन्सिडल के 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 भन्थे होइन, यी सामान्य अरे, यो त स्म्याक्स अरे, चरेस अरे, हिरोइन अरे आदि इत्यादि गर्दा गर्दै अहिले आइस भन्ने कुरो खान्छन् दाई भन्छ विनय।
हो,
अनि यो आइस भनेको के हो भनेर सोध्नु पर्यो नि त। म त आइस त त्यो फ्रिजमा राखेर डल्ला हुन्छ नि आइस क्युब, म त त्यो भनेको त होइन रहेछ, त्यो अर्कै हुँदो रहेछ। त्यो चाहिँ अलिक टन्न पैसा हुने धनी मनी गाँटिसवालाले खान्छन् है दाई भन्छ, म्यासेज गरिदिएको छ मलाई। अनि त्यो खाएपछि के हुन्छ त विनय भनेको, ओली जस्तै होइन्छ, बालेन जस्तै होइन्छ, सुदन जस्तै होइन्छ।
होइन, उनले जे भने त्यो अलग कुरो हो, आज हाम्रो छलफलको विषय त्यो होइन दिल्लीजी।
होइन
आज त 23-24 गतेको यस्तो चाहिँ गम्भीर नेपालको इतिहासकै सबैभन्दा दर्दनाक दिनको चाहिँ जिम्मेवारी कोही लिन तयार छैनन्, आज कोही दोषी बन्न तयार छैनन्।
समय आए पछाडि जनताको कठघरामा उभिएर छ नि, ग्वा ग्वा बनाउँछन् जनताले, नआत्तिनु न, किन आत्तिनुहुन्छ? ए लिन्न नलिने, मुलुकलाई चाहिँ 30 खर्बमा चाहिँ ओलीको भागमा कति परेको छ ऋण? यिनीहरूले के भन्छन् थाहा छ? हामीले चाहिँ नि बाटोघाटो बनायौँ, पुल पुलेसा बनायौँ, एयरपोर्ट बनायौँ, कहाँ कुन प्रयोगमा आयो भनिदिनु पर्यो नि त। यो कहाँ कुन आयो?
होइन, प्रयोगमा त आइ नै रहेछ नि।
अस्ति यहाँ तपाईँको चाहिँ नि यहाँबाट सबै दिल्ली चाहिँ डाइभर्ट भएनन्।
त्यो एकाध केस हो, बाटोघाटो त बनेका छन्, त्यो त मान्नु पर्यो नि त।
अनि यसै त के का लागि बनायो त केही बुझ्नु भएको छ? नेपालको भूगोल बुझ्नु भएको छ?
यातायातका लागि बनायो नि बाटो, के का लागि बनायो?
होइन त्यसो भने ए यसो गरौँ न त, त्यो रोपवे चाहिँ किन बन्द गरे यार? त्यसो भए यिनै हरामीहरूले बन्द गरे होइन, जिम्मेवारी लिने कि नलिने? बाटोघाटो पुर्यायो। तपाईँको चाहिँ नि भौतिक पूर्वाधारमा है, तपाईँलाई म भनिदिनुपर्छ मैले, नेपालको सबैभन्दा चाहिँ नि तपाईँको यो राजधानीको त कुरो नगरौँ होइन, बाहिर चाहिँ नि तपाईँको चाहिँ अर्घाखाँची जिल्लामा चाहिने पूर्वाधार सबै पुगेका छन्, तर पनि जनताहरू चाहिँ नि दिनानुदिन बसाइसरेका छन्, बसाइसरेका छन्, बसाइसरेका छन्। किन बसाइसराई गरे त भन्दाखेरि यिनीहरूले त पूर्वाधार पुर्याइदिएको चाहिँ तपाईँको के का लागि भन्दाखेरि पहिले चाहिँ तपाईँको चाहिँ पञ्चायतको अवधिभरि हेर्नुहोस् न तपाईँले, इतिहास साक्षी छ नि, जिउँदो छ, मर्या छैन। देश र जनतालाई तपाईँको चाहिँ लक्षित गरेर परियोजनाहरू चाहिँ तपाईँ तर्जुमा गरिन्थ्यो। अहिले के गर्छन् भनेदेखि ठाउँ न ठहर बुढीको रहर भने जस्तै योजना ल्याइहाल्ने, कमिसन कुम्ल्याइहाल्ने, अनि जनतालाई चाहिँ ऋणमा कमसेकम हामीले हाम्रो चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ क्षेत्रका उत्पादनलाई विश्व बजारमा पुर्याएर वैदेशिक चाहिँ होइन मुद्रा चाहिँ आर्जन गरेर बनाएको भए पो ल बनाएछौ भन्नु। तपाईँ हाम्रा टाउकोमा चाहिँ ऋण चाहिँ थोपिदिएका छन्, थोपर दिएका छन्, अनि ठुला कुरा गर्छन्। सुरुङ यो कसले ओलीले, रानीपोखरी कसले ओलीले, धरहरा कसले, तिहार यिनीहरूको त 24 घन्टा 12 महिना 12 काल पो तिहार, झिलिमिली झिलिमिली देउसी रे, झिलिमिली झिलिमिली देउसी रे भने जस्तो धरहरा कसले ओलीले, रानीपोखरी कसले ओलीले हो।
होइन, त्यो त भयो कि
त्यसको चाहिँ जस लिन सक्नेले यत्रो मान्छे मरेको चाहिँ तपाईँको चाहिँ अब जसको भागीदार हुने कि नहुने मेरो प्रश्न त्यो हो कि। अनि एउटा प्रहरी प्रमुख त्यो सङ्गठन चाहिँ तपाईँको चाहिँ नि बिटु ल्याउने यिनीहरू, अनि दोष खाने चाहिँ तपाईँको खापौँ। यो त लाटाले पनि मान्दैन यी कुराहरू त।
होइन, त्यही त दिल्ली अब यत्रो ठुलो घटना भयो होइन।
तपाईँलाई म एउटा कुरो भनिदिन्छु, प्रहरी सङ्गठन ल तपाईँले कुनै सवारी साधन चलाउनु भएको छ हो, तपाईँले दुर्घटना त हुन्छ नि त, मानौँ मैले उदाहरण मात्रै दिएको है, तपाईँले कुनै ठाउँमा दुर्घटना गरिदिनु भयो, मान्छे स्पोट डेड भयो, मरो, तपाईँ के हुन्छ त्यहाँ पर्खेर उठाउन थाल्नु भने त तपाईँलाई कुटी कुटी मार्छन्।
हो हो,
तपाईँ चाहिँ त्यो सुरिया लिएर सिधै चाहिँ प्रहरी चौकीमा जानुभयो, आत्मसमर्पण हो नि त त्यो त, हजुर यसरी दुर्घटना भयो, मेरो यस्तो यस्तो भयो। अब त्यहाँ गाउँले मान्छे त उल्टिन्छ नि, यसले चाहिँ मान्छे मारेर प्रहरी चौकीमा आयो भन्न, त्यहाँ ढुङ्गामुढा हुन्छ, तोडफोड हुन्छ। अब चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ उग्र भएका मानिसहरूले चाहिँ प्रहरी चौकी जलाउन खोजे, तपाईँलाई नि त्यहाँबाट तानेर चाहिँ बाहिर निकालेर हामी यसलाई जिउँदै मार्छौँ भन्ने उग्र अराजक समूह पनि हुन्छ नि। त्यस्तो परिस्थितिमा प्रहरीले के गर्छ, 50 जना मार्छ, तपाईँलाई चाहिँ बचाउँछ, किनभने तपाईँ चाहिँ कानुनको दायराभित्र आइसक्नु भएको छ। यस्ता घटनाहरू घटेका छन् मुलुकमा, पाइन्छ, कानुन हातमा लिन पाउने अधिकार हुन्छ हो, शान्तिपूर्ण चाहिँ जुलुस सभा गर्न पाइन्छ है। त्यसको पनि चाहिँ एउटा निश्चित चाहिँ तपाईँको दायरा होइन तोकिएको हुन्छ। यो निषेधित क्षेत्र हो, यहाँभन्दा अगाडि चाहिँ भयो भनेदेखि होइन बल प्रयोग हुन्छ भन्ने कुरो त हुन्छ नि त। अनि अर्को कुरो म तपाईँलाई भनिदिन्छु, कसले जित्यो त? ल जेनजीको आवरणमा जुन आन्दोलन गरियो कसले जित्यो, मलाई जवाफ दिनुहोस्। सत्ता त परिवर्तन भयो, सरकार ढलो ओलीको, ओलीका ठाउँमा होइन बाबैका ठाउँमा आमै आइन् भन्छन् सामाजिक सञ्जालमा, अनि त्यसका लागि थियो। त्यसो भए हुनाले यो विद्रोह अस्तिको जुन छ नि, किनभने लडाइँ भनेको त चाहिँ तपाईँको हार र जित हुनुपर्छ नि त। जापानले त्यतिकै आत्मसमर्पण गरे होइन नि, अमेरिकाले चाहिँ तपाईँको लिटिल बोय र फ्याटम्यान नागासाकी हिरोसिमामा झारिसके पछाडि नसकिने रहेछ भनेर आत्मसमर्पण गरे भनिन्छ नि त होइन। हो यस्तै गरी अब जनताको चाहिँ अब जेनजी पुस्ताले चाहिँ भनेको कुनै पनि माग सम्बोधन भएन। हेडमिस्त्री चाहिँ शिक्षा मन्त्रीको कुर्सीमा बसिरहेका छन्, म त सक्दैन, अब चुनावमा जाने ल है राम्रो राम्रो नेतालाई जिताउने पठाउने अनि उनीहरूले गर्छन्।
सल्लाह त ठिकै हो नि दिल्लीजी।
अनि यसरी त्यही त अनि जेनजीकोमा कुरा गर्छौँ भनेर त हेडमिस्त्रीले पनि बोले हो नि त, सम्बोधन हुन्छ भन्ने सुरुमा। हामी त केही पनि गर्दैन हे, झारो टार्न पाइन्छ पाइन्न नि। त्यसो भए हुनाले त्यो अस्तिको विद्रोह भनेको त झिल्को मात्रै थियो, 2%, किनभने लडाइँ त वारपार भएपछि चाहिँ एउटाले जित्छ एउटाले हार्छ नि त, यहाँ त कसैले जितेन नि, जित्छ त। त्यसो भए हुनाले अब जित र हारको वारपारको चाहिँ तपाईँको चाहिँ विद्रोह चाहिँ हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। ल
होइन, जेनजी अझै पनि युद्धमा अर्थात् अझै पनि चाहिँ मैदानमा उत्रने तर्क
त्यो झिल त्यो 23 र 24 जुन भयो नि त्यो झिल्को मात्रै हो भने कि विस्फोट चाहिँ अब हुन बाँकी छ, त्यो 2% मात्रै हो।
त्यही 2%ले देशमा देश खरानी भयो, सिंहदरबार जल्यो, शीतल निवास जल्यो, अझै तपाईँ चाहिँ कति कुरा गरिराख्नु भएको छ?
अनि खोइ त सम्बोधन, खोइ त हाम्रा नानी बाबुहरूको माग जुन थियो त्यो खोइ त सम्बोधन।
होइन, के माग भने जेनजीको मागको त कुरो त आइरहेछ त, सरकारले पुरा गर्ला नि त्यो त।
सरकार छ र मुलुकमा कुरा पुरा गर्छ
जेनजीकै सरकार छ दिल्लीजी।
कहाँ छ? ती ओरिजिनल जुन छ नि नानी बाबुहरू, त्यो खै कुन कुन चाहिँ दूतावासका चाहिँ तपाईँको होइन काउन्सिलका मेम्बर नभएकाहरू, त्यो निष्पक्ष ढङ्गले हो है, यो मुलुकमा चाहिँ अराजकता मौलाकै हो, भ्रष्टाचार मौलाकै हो, यो त नियन्त्रण हुनुपर्छ भनेर चाहिँ स्वच्छ पवित्र चाहिँ तपाईँको मन विचार बोकेर आएकाहरू तिनीहरूको माग कहाँ पुरा भयो? स्वतस्फूर्त र चाहिँ प्रायोजित त फरक हो नि। त्यो भए उनीहरूले माग पुरा भएन र हुँदैन पनि।
जेन्जीहरू भनेपछि 78 जना 76 जना जेन्जीहरू आन्दोलनमा चाहिँ शहादत प्राप्त गरे। उनीहरूको योगदान सयौं अङ्गभङ्ग हुनुभएको छ, बिचरा चाहिँ दीर्घकालीन रूपमा चाहिँ अपाङ्ग हुनुभएको छ। उहाँहरूको के मूल्याङ्कन त त्यसो भए?
होइन, अहिलेसम्म 7 सालमा चाहिँ जो अङ्गभङ्ग भयो नि, कहाँ बिपिका पछि लागेर अङ्गभङ्ग उनीहरू केही पाए?
प्रजातन्त्र सेनानी थाहा छैन तपाईँलाई?
एकछिन एकछिन, त्यो निश्चित चाहिँ प्रायोजितले पो पाए। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, सेनानी दमक्कै पहिले वडा नम्बर 10, अहिले वडा नम्बर 5, मुगादन राईको नाम सुन्नु भएको छ?
हो,
पूर्वदेखि चाहिँ पुरै चाहिँ सबै चाहिँ मोर्चा सम्हाल्दै सम्हाल्दै यहाँ धुलीखेलसम्म आएर घाइते हुँदा पनि लडेका मुगादन राई वडाको वडा अध्यक्ष दिए। के कुरो गरे? दुरुपयोग भएनन् मुगादन राई जस्ता मान्छे। अनि अहिले चाहिँ मुगादनको पनि इज्जत राख्नुपर्छ भनेर महेन्द्र दिदीलाई यसो चाहिँ टिके सांसद चाहिँ बनाइदिए, महेन्द्र कुमारी सुब्बा होइन।
महेन्द्र कुमारी।
भनेपछि अनि उहाँलाई चाहिँ खोइ त मुगादनले चाहिँ पाउनुभयो के त? उही तम्बुरा भने जस्तो यो हुने नै त्यो 46मा चाहिँ तपाईँको चाहिँ नि अङ्गभङ्ग भएकाहरूलाई कसले सम्बोधन गर्यो? गरेन नि। अनि 52देखि चाहिँ तपाईँको कति त्यो 62 63सम्म चाहिँ यी टोलीहरूको पछि लाग्दिने बिचरा ती सोझा साझा त पाए कि अहिले पनि चाहिँ तपाईँ
गणतन्त्र, सङ्घीय लोकतन्त्र
अनि ए बाबा त्यो त घोषणा पो भयो त, उनीहरूले पाए के भनेको के का लागि बन्दुक बोकेका थिए? त्यो बन्दुक बोकेको चाहिँ औचित्य चाहिँ कहाँ चाहिँ तपाईँको पुष्टि भयो त भने? उनीहरूले जुन सपना देखाइएको थियो उनीहरूलाई त्यो सपना साकार गरिदिन्छौँ भन्नेहरू त पटक पटक बसे नि त चाहिँ तपाईँको चाहिँ सत्तामा सरकार चलाउने त उनीहरू नै भए त, खोइ त उनीहरूको माग पुरा भयो। अनि त्यत्रो चाहिँ क्रान्तिबाट आएका चाहिँ तपाईँको धन्धुकारीहरूले त चाहिँ तपाईँको अनि आफ्नैलाई जसले चाहिँ प्राणको आहुति दिए अङ्गभङ्ग भए उनीहरूको चाहिँ होइन छातीमा टेकेर चाहिँ तपाईँको सिंहदरबारको चाहिँ तपाईँको चाहिँ सत्तामा चाहिँ बसेर चाहिँ रसवादन गर्दाखेरि त उनीहरूको भएन भने अनि सुशीलाको सरकारले गर्छन् यी बिचरा नानी बाबुहरूका माग सम्बोधन।
भनेपछि तपाईँले भने जस्तो हिजो चाहिँ गणतन्त्र ल्याउन लड्नेहरूको जुन बिजोग देखिराखेको छ नि होइन,
बिजोग होइन कन्त बिजोग। रामबहादुर थापा बादल अहिले एमालेमा छन् होइन, उनी तपाईँको चाहिँ गृहमन्त्रीको कुर्सीमा थिए। भिडियो चाहिँ पुरै सार्वजनिक भयो। ती घाइते जुन छन् नि जनयुद्धमा लडेका, कोही बैशाखी टेक्दै, कोही लौरो टेक्दै, कोही व्हिल चेयरमा, गोली अझै छ हजुर निकालिदियो भने उपचार त गरिदियो भन्दा गरे। ल एकजनालाई गरेको रेकर्ड ल्याउनुहोस् त,
होइन, जेनजी आन्दोलनका योद्धाहरूको पनि त्यही हालत हुने हो।
त्योभन्दा पनि कन्त बिजोग छ बिचरा। अनि यसो चर्चामा आउनका लागि चाहिँ यसो अस्पताल जाने, ल है ल ल ल भन्ने, यसो दुई चारजना चाहिँ तपाईँको चाहिँ होइन मिडिया सिडिया लिएर जाने, अलिअलि यसो खर्च दिएर अनि खिच्ने गर्ने चाहिँ एकै गएछन् है गएछन् भनेर त्यो थुमथुम्याउने मेलो हो। यिनीहरूले गर्छन् बिचरा ती नानी बाबुहरूको चाहिँ उपचार व्यवस्थापन, जिन्दगी सिद्ध्याइदिए,
जिन्दगी सिधाइदिए।
सिद्ध्याइदिएनन्, नरक बनाइदिए, नारकीय जीवन भोग्न बाध्य हुन्छन् ती बिचरा नानी बाबुहरूको भविष्यमा त त्यो पो देख्दैछु, काली लाग्दो अवस्था छ यिनीहरूको।
डिलीजी सुन्नु न, सुदन गुरुङ जेनजीको चाहिँ एउटा आन्दोलनबाट उदाएका एउटा चाहिँ होनहार युवा हुन् होइन, उनको विषयमा नागरिकताको नि चाहिँ धेरै कुरा उठ्यो, तपाईँले पनि टिबेटियन हो भन्नुभयो होइन, उनी त गोर्खाका रहेछन् बिचरा।
होइन, म टिबेटियन हो भनेको छैन है,
हिजो उनले भन्दै थिए कि यहाँ चाहिँ मैले नेपाली, म गुरुङको छोरालाई चाहिँ यो चाहिँ यस्तो अनुहार देख्ने बित्तिकै टिबेटियन भनिदिने, केपी ओली मेरो थर चाहिँ ओली भएन भनेर बडो भावुक कुरा गरे नि सुदनले।
होइन उनले गरे त्यतातिर म जान्न, उनको नागरिकता के हो त राज्यले खोजोस्, छानबिन गरोस्।
उनको बाउ नै भेटिसकियो, बोर्ड अध्यक्ष नै भेटिसकियो, फुपू भेटिसकियो,
एकछिन न भेट्यो त्यो, ए बाबा पहिले मेरो कुरो सुन्नु न, जस्तो झापामै आज 4जनालाई एरेस्ट गरेको छ, नागरिकता चाहिँ तपाईँको चाहिँ नि दुरुपयोग गरे उनीहरूले, जस्तो कहाँबाट को आए कसो आए कुरो बुझ्नु भएन। अहिले चाहिँ नि तपाईँको चाहिँ ल सुरक्षाकै कुरो गर्ने हो भने नागरिकता पनि हो नि त सुरक्षा, तपाईँको चाहिँ नि बाहिर बाहिरबाट आउने कहाँ कहाँबाट, अनि यहाँको चाहिँ नागरिकता लिने, अनि यी चाहिँ तपाईँको डेरा जमाएर बस्ने, अनि टिबेटियन मुभमेन्ट को के मुभमेन्ट भन्दै चाहिँ यहाँ चाहिँ हाम्रा मित्र राष्ट्रहरूलाई चाहिँ आतङ्कित पार्ने, यो किसिमको गतिविधि त सही हुँदैन नि त। अहिले चाहिँ तपाईँको के छ भने यो सबै सेटिङ हुँदो रहेछ कि, जुन चाहिँ तपाईँको चाहिँ नि प्रहरी क्याम्प हान्दा सेना क्याम्प हान्दाखेरि छ नि यहाँ चाहिँ माओवादीका लडाकुहरू सबै थिएनन् कि, विदेशबाट पनि ल्याइएको थियो। यहाँ त टाउको काटिएका माओवादीका चाहिँ लास भेटिए भनिन्थ्यो नि, टाउको काटिएका ती त अनि चिनिन्छ भनेर टाउको काटेर गायब गराउँथे हो नि।
कहाँबाट विदेशी को आए होइन सबै। अनि सर्वज्ञानी तपाईँ कसरी थाहा भयो यो कुरो?
यो कुरो त तपाईँलाई म अरू त भन्दिनँ होइन, अरू त भन्दिनँ। अहिले चाहिँ नि तपाईँको चाहिँ जनार्दन शर्मा प्रभाकर भन्ने माइकिङ थिए नि,
होइन, उहाँ अहिले प्रगतिशील अभियान
ए थियो जुन अहिले जतासुकै जाउन् न, उनी पनि उनी त माइक गर्दै ए ल त्यहाँबाट त्यहाँ गरेँ त्यहाँबाट त्यहाँ, उनैलाई एकपल्ट भेटेर सोध्नुहोस् है राम्रोसँगले, ल जनार्दन कामरेड तपाईँ अहिले माओवादीमा हुनुहुन्न, प्रगतिशीलतिर आउनुभयो, एउटा कुरो नडाटी भन्नुहोस् त, ती टाउको काटिएका लासहरू कसका थिए भनेर सोध्नुहोस् न। विदेशबाट चाहिँ ल्याइएको थियो लडाकु, जस्तो अहिले युक्रेनमा पनि तपाईँको रसियामा पनि जान्छन् नि,
सत्य कुरो हो दिल्लीजी।
सत्य कुरा हो यो, सोध्नुहोस् न, सत्य कुरै यही हो। उनीहरूको पनि चाहिँ तपाईँको चाहिँ नाजुक स्थिति, परिवारलाई हुन्छ भने लड्छौँ भनेर आए नि, परिवार पाल्नका लागि चाहिँ ज्यानको आहुति दिन आए, अनाहकमा मर्न चाहिँ तपाईँको आफ्नै जन्मभूमिमा मर्न पाए हुन्थ्यो भन्ने हरेक चाहिँ संसारका हरेक राष्ट्रका जनताको सोचाइ हुन्छ। तर त्यो अवसरबाट पनि वञ्चित बने नेपालको कथित 10 वर्ष धनयुद्धको कारणले गर्दा।
होइन, अब त्यही त तपाईँको कुरा एकातिर छ, अहिले मुलुकको चिन्ता छ क्या, जेनजी पनि आन्दोलनमा
मुलुकको चिन्ता छ भनेदेखि अब अहिले एउटा खतरा बढेको छ है। अहिले चाहिँ नि तपाईँको चाहिँ 30 देखि 50 हजार टाकामा भनेको बङ्गलादेशको पैसामा रोहिङ्ग्याहरूलाई चाहिँ ल्याइँदैछ सेटिङमा।
कसले ल्यायो फेरि?
नेपाल र इन्डियाको बोर्डर त खुल्ला छ, खुल्ला छ। त्यही भएर मैले के भनिरहेको छु भने यिनीहरूलाई किन ल्याइँदैछ त भन्दाखेरि 23 र 24 2% मात्रै हो के, 2% मात्रै हो, 98 हुन गराउन बाँकी छ नेपालमा। त्यही भएर सुरक्षा संयन्त्र चुस्त सुस्त दुरुस्त राख्नुपर्छ। त्यसको लागि के कटोल गृहमन्त्री चाहिँ नि क्यापेबल छन्?
होइन, अहिलेका गृहमन्त्रीमा त्यो क्षमता देख्नुहुन्न तपाईँ?
तपाईँले देख्नुहुन्छ?
होइन, अहिले जे भइरहेछ त्यसमा तपाईँ कति सन्तुष्ट? सुशीला कार्कीको सरकार र अघिल्लो केपी शर्माको ओलीको सरकारको त तुलनै हुँदैन नि, उहाँले त धेरै कुरा गरिसक्नुभयो।
होइन, तुलना मैले कहाँ हुन्छ भनेकै छैन नि।
त्यही त भने
न ओलीको सरकार नेपाल र नेपालीका लागि थियो, न त चाहिँ तपाईँको अहिलेको सरकार नेपाल र नेपालीको लागि हो। रोहिङ्ग्या ल्याउँदैछन्, ओसार्दैछन्, मैले त भनेको थिएँ त्यति बेला पनि तपाईँलाई।
अहिले सरकार जेनजीको परिवर्तनपछि सरकार बनेको छ। यो सरकार बनिसक्दा पनि अहिले यस्तो परिस्थिति बन्यो कि जेनजी आफै चाहिँ आन्दोलन गर्नुपर्ने अवस्थामा पुगेका छन्, दलहरू फर्किने चाहिँ रणनीतिमा लागिरहेका छन्। अब यो अवस्था छ कि एकदमै देशमा चाहिँ एमाले र जेनजीको त द्वन्द्व नै ठाउँ ठाउँमा भइसकेको छ। अब मुलुक त झनै चाहिँ समस्यामा यो फागुने
ए तेरि भन्दैछु त, यहाँ अहिले विभिन्न चाहिँ तपाईँको चाहिँ नि ऊ पनि आयो अरे, कसले कसलाई हत्या गर्ने भन्ने चाहिँ तपाईँको चाहिँ त्यो किसिमका पनि आयो अरे सङ्गठन। यो त हामीले दशकौँ अगाडिदेखि भनिदिएका छौँ नि, यस्ता त अब उम्रिन्छन्, वर्षायामको मुढामा च्या उम्रे जस्तो उम्रिरहन्छन् उम्रिरहन्छन् उम्रिरहन्छन्। यो व्यवस्थै त्यही हो।
व्यवस्था त अब आफैमा के गलत र सही होला र, विश्वमा राजा भएको ठाउँमा पनि ठिक छ, नभएको ठाउँमा पनि ठिक छ।
होइन, मैले राजाको कुरो गरिरहेको छैन है,
होइन, व्यवस्थाको कुरो नि
मैले राजाको कुरो गरिरहेको छैन है। राजालाई चाहिँ यहाँ मुस्ने काम नगर्नुहोस् तपाईँले, किन राजाको नाम लिनुहुन्छ?
होइन, व्यवस्था भन्ने कुरो कुनै पनि गलत हुँदैन दिल्लीजी, त्यो व्यवस्थाका सञ्चालन
तर ठाउँ अनुसार त हुन्छ नि त। यो टोपी चाहिँ तपाईँको 350 को टोपी मैले किनेको है, यो जुत्ता चाहिँ तपाईँको 2200 को।
हो।
यसो गरौँ नि त, यसो गरौँ, राम्रो हो भन्दैमा 350 को लाउनु साटो यो 2250 को तपाईँलाई मैले के लगाइदिउँ तपाईँको शिरमा हो भने पछाडि होइन नि, म लाउँदिनँ, त्यही भएर म लाउँदिनँ भनेको।
कहाँ जुत्ताको माला लगाउने कुरो त्यो हुँदैन, त्यो तपाईँ नै लाउनुहोस् होइन, त्यतापट्टि नजाउँ।
नेपाल जस्तो देशमा यो व्यवस्था अभाव सिद्ध त साबित भयो नि त, भएन।
दिल्लीजी, एउटा कुरो उठिरहेछ, जस्तो अब तपाईँले पनि कुनै बेला भन्नुभएको म सम्झन्छु होइन, यो चाहिँ बाख्राले खाएको बालीसँग जोडेर अहिलेका जो शासकहरू छन् यिनीहरूबाट हुँदैन भनेर तपाईँले धेरै वर्ष अगाडि बोल्नु भएको कुरा होइन, निकै मान्छेले त्यो सुनेको पनि कुरा हो। अब घुमिफिरी फेरि ओली नै आउने भन्छन्, प्रचण्ड नै आउने भन्छन्, माधव नै आउने भन्छन्, अब कुरो त त्यही आयो नि त, भनेपछि काम हुँदैन अब पनि।
त्यही भएर त तपाईँहरू व्यवस्था ठिक छ, कुनै पनि व्यवस्था संसारमा चाहिँ गलत हुँदैन हो, त्यो त म मान्छु पनि, तर आफूले ल्याउनु पर्यो नि त। आफूले चाहिँ दुःख गरेर ल्याएको भए पो माया मोह ममता स्नेह हुन्छ। हत्या र हिंसाबाट आएर अर्काले चाहिँ तपाईँको चाहिँ काँधा बोकिदिया, बोकाइदिया कुकुरले मृग मार्छ भनेर पत्याइदिनु पर्ने हामीले आरोप लगाएर मैले भारतीय सञ्चार माध्यमले चाहिँ विश्व चाहिँ सञ्चार जगतले के भनिसक्यो, यिनीहरू को रहेछन्, के रहेछन्, कसो रहेछन्।
होइन, भारतको मिडिया त बदनाम छ त्यो विश्वसनीयतामा, त्यो कुरै नगर्नुहोस् दिल्लीजी।
अनि बीबीसीमा पनि सुन्नुभयो होला नि त प्रचण्डको इन्टरभ्यू एकताका, के रहेछ कुरो।
अब के गर्ने त, प्रचण्ड ओली बाबुराम आए पनि केही हुँदैन भनेर त तपाईँले भनिसक्नुभयो,
अनि आइसके त पहिले नि भयो त,
फेरि आउँछु भन्छन्।
फेरि आयो भने त्यही त मैले अघि भने नि दुई भएको थियो, अब 98% जल्न खरानी हुन बाँकी छ, मान्छे चाहिँ थोरै मरे अरे है। नेपाल आमालाई चाहिँ अब एकपल्ट चाहिँ नि रगतले एकपल्ट नुहाइदिने अरे, त्यो छ योजना। ल त्यही भएर जनता चनाखो हुनु पर्यो भने
सुन्नु न दिल्लीजी, जस्तो सुन्नु न, जस्तो प्रचण्डले पनि भने 24 गते हामी कसरी बाँचियो भनेर उहाँले बडो चाहिँ बिचमा
हो। तिनै प्रचण्डले एकताका भनेको थिए सेनाको सङ्ख्या घटाउँ हो, अनि सेना बलात्कारीको झुन्ड हो भने हो,
भने।
अनि जसलाई चाहिँ यिनले चाहिँ बलात्कारीको झुन्ड भने होइन, जुन सङ्ख्या घटाउँ भने, अनि जुनको जसको कामै छैन भने काम रहेछ त। प्रचण्ड जस्तै चाहिँ धन्धुकारीले त जोगाउँदो रहेछ त, सेनाले जोगाउँदो रहेछ होइन।
होइन होइन, सेना त अब राष्ट्र
भनेपछि एकछिन एकछिन मैले फेरि पनि बर्मेली सेनापतिलाई भने, प्रचण्डलाई त जोगाएको थियौ नि त तिमीले, सिंहदरबार चाहिँ किन जलायौ?
हजुर,
यसको त जवाफ नेपाली जनताले खोज्छन् खोज्छन्।
होइन सेनाले सबै भिआइपीलाई जोगायो, त्यो छँदैछ नि।
होइन, मैले सेना सिंहको सेनालाई भनेको छैन है। जस्तो रानी पोखरी मैले बनाएँ भनेर जिम्मा लिने ओलीले त मरेको जिम्मा म लिन्न भनेका छन् नि, हो त्यस्तै कुरा भयो बर्मेली सेनापतिको पनि। जोगायौँ अरे जनता र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेता जोगायौँ, नेता हुन् यिनीहरू, उनीहरूलाई चाहिँ जोगाउने सिंहदरबार मेरो सिंहदरबार नजोगाउने।
देशद्रोही
मैले यो पनि मैले प्रश्न उठाउने थिइनँ। जस्तो मैले के प्रश्न उठाउन चाहेँ भने सेनाले नै भनेको छ नि त, हामीले पशुपतिनाथ र एयरपोर्ट जोगायौँ भने एकछिन एकछिन ए यस्ता हावादारी कुतर्क गर्ने हाम्रो अगाडि डिस्टेन्स हेर्नुहोस् न कति सैनिक मुखिया लगाएर चाहिँ पशुपतिनाथको चाहिँ तपाईँको चाहिँ हेरौँ न दूरी, अनि एयरपोर्टको दूरी र चाहिँ सैनिक मुख्यालयको दूरी हेरौँ न, अनि सैनिक मुख्यालय र सिंहदरबारको दूरी हेरौँ न।
बडो जोगाएकै देखिन्छ। होइन सेना त ठाउँ ठाउँमा छ नि त, उहाँहरूको गौण टुकुडी के हो?
कुतर्क गर्ने जनताको अगाडि होइन नि हो। त्यही भए उनीहरूले किन चाहिँ परिचालन समयमा गरिएन,
होइन प्रश्न छ तर तथ्य प्रमाण छैन के त्यो हो यो।
किन छैन? के बोले? पशुपतिनाथ जोगायौँ अरे, अनि एयरपोर्ट जोगायौँ अरे, अनि खापौँमाथि चाहिँ छानबिन अरे। थुक कतिबेरका कुतर्क।
होइन त्यो त छानबिन आयोग पनि छ, उसले नै गरिसकेपछि कसको के लाग्छ, उसलाई त त्यो अधिकार छ नि त
त्यो छानबिन आयोग पनि तपाईँको वैधानिक छैन,
छानबिन।
वैधानिक चाहिँ छैन नि। सिधै चाहिँ तपाईँको म त अझै भन्छु, सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूमा अलिकति मात्रै विवेक छ भने नि उहाँहरू आफै अग्रसर भएर त्यो दिनको चाहिँ तपाईँको चाहिँ नि 23 गतेको मैले त बारम्बार भनेको छु, 23 गतेको उसमा मानवता विरुद्धको अपराधमा गृहमन्त्री र चाहिँ तपाईँको प्रधानमन्त्रीलाई चाहिँ मुद्दा चलाउनुपर्छ। 24 गतेको चाहिँ तपाईँको चाहिँ केसमा मानवता विरुद्धको अपराध र देशद्रोहको मुद्दा चलाउनुपर्छ र सेनाले पनि चाहिँ तपाईँको चाहिँ त्यो सैनिक कोर्ट मार्शल भन्छ नि, तुरुन्तै चाहिँ तपाईँको कसलाई कुन कुन जिम्मेवारी दिएको थियो, कसले के के चाहिँ आफ्नो ड्युटी पुरा गरेन्, त्यहाँका गणपति गुल्मपति र चाहिँ प्रधान सेनापतिलाई पनि कोर्ट मार्शल लाउनुपर्छ तुरुन्तै। यदि चाहिँ भोलिका दिनमा अनि यतिकै छाडिदिने भने भोलिका दिनमा के हुन्छ? जो आए पनि उही हुने भइगयो नि, केही नहुने रहेछ। बर्मेली सेनापतिले यसो गर्दा त भयो। अनि अघिल्लो चाहिँ तपाईँको चाहिँ के अरे ऊ के शर्मा अरे प्रतिलिपि शर्मा, अनि उहाँ चाहिँ तपाईँको कोभिडको चाहिँ तपाईँको चाहिँ अस्पताल बनाउँछु भनेर चाहिँ अर्बौँ हानिदिने, अनि टल्ल राज्य चाहिँ निरीह भएर बस्दिने, अनि जनता मात्रै चाहिँ तपाईँको चाहिँ हामी पिसिनु पर्ने, जहिल्यै सहेर बसिदिनु पर्ने हामीले। ल भन्नुहोस् त, ल कोभिड अस्पताल त झापामा पनि बनाएको छ, कति किलोमिटर चाहिँ बोर्डरबाट कति किलोमिटरको चाहिँ फरकमा बनाउनु भयो? हँडिया बुद्ध बारेमा ल्याएर चाहिँ तपाईँको के प्रयोजन कहाँ के भयो?
होइन त्यसको प्रयोजन चाहिँ मलाई थाहा भएन, अब त्यो त्यति बेला नै भयो होला होइन।
ल भन्नुहोस् त, कहाँ भयो? एकजना मान्छे कुन चाहिँ तपाईँको कोभिड लागेको मान्छेलाई लगेर त्यो चाहिँ राखियो त्यहाँ, त्यति बेलाको चाहिँ जिम्मेवारीबाट भाग्न पाउँछन् प्रतिलिपि शर्मा? उनलाई त चाहिँ मेरा विरुद्ध कसले बोल्छ र मुद्दा हालिदिउँला भनेर टल्ल पारेर बसेको छन्। मलाई हालिदिएछ मुद्दा, 30 गते बेसी छ नआएर त बोकेर आउने, ठुला कुरा गर्ने होइन हो नि। मलाई मुद्दा 9 दिन थुना हो। त्यो पनि कस्तो सेटिङ रहेछ सुन्नु न, त्यो चाहिँ माओवादी जसले चाहिँ सेना विघटन गरौँ भनिरहेछ, अनि त्यही चाहिँ तपाईँको चाहिँ त्यो कथित चाहिँ तपाईँको जनमुक्ति सेना भनेको छ नि, त्यहाँबाट चाहिँ सेना आतङ्ककारीलाई संसारको कुनै सेनामा समायोजन गरेको छ दुनियाँमा नाटक? अनि कहाँ छ ल मलाई नेपालदेखि बाहेक एउटा मात्रै राष्ट्र देखाउनुहोस् त।
ठाउँ ठाउँमा छ, किन छैन? होइन भइहाल्छ नि त्यो त।
होइन होइन नि,
हिजोको दिनमा पनि त काङ्ग्रेसकै चाहिँ त गरेर चाहिँ नेपाल
त्यो त प्रहरीमा हो, प्रहरीमा हो है, सेनामा कुनै पनि चाहिँ तपाईँको चाहिँ राज्यले आतङ्ककारी घोषणा गरेको समूहलाई पछि चाहिँ वार्ता मिल्यो भने पनि सेनामा चाहिँ समायोजन गरेको नेपाली सेनादेखि बाहेक संसारको कुन चाहिँ सेनाको इतिहासमा छ? जवाफ छ हो।
त्यो त खोजीको विषय हो दिल्ली चाहिँ।
अनि हो त्यो खोजीको विषय होइन, ल ल्याउँ न गुगल, त्यो तपाईँको लागि मैले वाइफाई जोडिदिएकै छ, हेर्नु न त्यहाँ। अनि त्यो चाहिँ तपाईँको चाहिँ आतङ्ककारी घोषणा गरिएको चाहिँ तपाईँको टोलीबाट ल्याएको 3-3 वर्ष थपिदिने अधिकारीलाई, अनि चल्दैन सिंहदरबार।
अनि जवाफदेहिताबाट भाग्न मिल्छ चाहिँ प्रतिलिपि शर्मा र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बर्मेली सेनापतिले हो, त्यही भएर प्रधानमन्त्री त जिम्मेवारीबाट भाग्छन् नि, हामी चाहिँ किन नभाग्ने भन्ने चाहिँ ओठे जवाफ दिन्छन् यिनीहरूले।
भनेपछि मुख्य मान्छेलाई नै ठाउँमा ल्याउनु पर्यो।
ल्याउनु पर्यो नि त। भोलि पनि अर्काले यस्तै उदण्ड गरिदिन्छ, अनि त्यसलाई पनि छुट दिने, अर्काले त्यो महा उदण्ड गर्दा उसलाई पनि छुट दिने, अनि अपराध गरे अपराधी जति सबैलाई छुट दिएपछि कानुन चाहिँ तपाईँ हामी जस्ता निर्दोष नेपाली जनताको चाहिँ निधारमा मात्रै बजार्ने हो। यही नेपाली जनताले सही हुँदैन। र नेपाली जनताले चाहिँ भनेको अबको विद्रोह भनेको मैले भने नि तपाईँलाई, अबको विद्रोह को कहाँ जान्छन्, कसका चाहिँ सिजी के के हुन्छन् होइन, हेर्दै जानु होला। यो अचाक्ली भएको छ। अति रूपेण बेसिता, अति गर्वेण रावण, अतिर्दानी बलिर्बद्धो, अति सर्वत्र वर्जयत भनेको छ। यो हुन्छ नै पनि, हुन्छ नै पनि।
हुन्छ टिलजी, समसामयिक यो चाहिँ कुराकानीमा समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद सर यहाँलाई पनि।